नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार गठन भएको 2 वर्ष पुग्न लाग्दा समेत विकास निर्माणको कामले गति लिन नसकेको महसुस प्रधानमन्त्री केपी शर्मा ओली स्वयंलाई हुन थालेको छ। आइतबार सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा उनले जुन गतिका साथ काम हुनुपर्थ्यो त्यो गतिमा सरकार अघि बढ्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। तर केही समय अघि मात्रै प्रधानमन्त्री ओलीले मिडियाले फैलाएको भ्रमका कारण सरकारका उल्लेखनीय काम छायामा परेको प्रतिक्रिया दिएका थिए।
हाम्रा विरुद्ध प्रचार युद्ध डरलाग्दो गरी छेडिएको छ। युद्ध मात्रै होइन कि त्यो प्रचार आक्रमण छेडिएको छ। युद्ध त दुईतिरबाट हुन्छ, हामीले युद्ध गरेका छैन, आक्रमण मात्रै भएको छ। तर हामी वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट जवाब दिँदै आएका छौँ र नतिजाहरूबाट हामी जवाब दिन्छौँ।
प्रधानमन्त्री मात्रै होइन, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। सरकारले माथिबाट गरेको घोषणा र तल नागरिकले गरेको महसुसको बीचमा असमानता देखिएको उनको भनाइ छ। सरकार उल्टो दिशामा त हिँडेको छैन भनेर सोच्ने बेला आएको तर्क गर्छन् दाहाल।
नाराको हिसाबले समृद्ध नेपाल, सुखी नेपाली सही नारा नै छ, तर हामीले व्यवहारमा त्यसै गरेर जनताले अनुभूत गर्ने गरी चाहिँ परिवर्तन ल्याउने काममा कति सफलता हासिल गर्यौँ, यो भने गम्भीर आत्मसमीक्षाको विषय छ।
जनतालाई ठुलै आश्वासन दिएर स्थायी सरकार गठन गरिए पनि विकास निर्माणका काममा भने तात्विक फरक नदेखिएको विश्लेषण गर्न थालिएको छ। सरकार गठन भएको 2 वर्ष हुँदा समेत विकासका योजना मात्रै होइन, नागरिकका आधारभूत आवश्यकता समेत सम्बोधन हुन नसकेको विश्लेषकहरूको दाबी छ।
म गएको हप्ता जोरपाटीतिर गएको थिएँ, तर त्यस्तै धुलो मैलो देखेँ मैले, त्यहाँ डरलाग्दो रूप देखेँ। उपत्यका बाहिरको पनि अवस्था त्यही देखेँ मैले, होइन। अब मेलम्ची आइदिएको भए राजधानीवासीका लागि त्यो ठुलो विषय हुन्थ्यो। लोड सेडिङको विषय नयाँ होइन, पुरानै हो। अब कतिपय विवाद जस्तो अब एमसिसीको विवाद अहिले आइराखेको छ वर्षान्तमा, त्यसले पनि नेपाली राजनीतिलाई गाँजेको, नचाहिँदो विषयमा लट्ठिरहने, झगडा गरिरहने यो पुरानै बानी हो, त्यो पनि।
जनतालाई विकास निर्माण र समृद्धिको आश्वासन दिएर नेकपाले स्थायी सरकार गठन गरेको थियो, तर 2 वर्ष पुग्दा पनि जनअपेक्षा अनुरूपको काम नभएको गुनासो बढिरहेको छ। यसले सरकार मात्रै नभएर नेकपाप्रति नै जनताको वितृष्णा बढ्ने त होइन भन्ने आशंका बढ्न थालेको छ।